सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
यसको लागि चाहिँ सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा चाहिँ एउटा एप चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। तर त्यो एप चाहिँ कसरी इन्स्टल गर्ने त्यो कुरा चाहिँ यो भिडियोको अन्तमा देखाउने छु। त्योभन्दा पहिले चाहिँ यो एपलाई कसरी प्रयोग गर्ने, यो एपको माध्यमबाट कसरी तपाईले एकदम नै एट्र्याक्टिभ र ब्युटिफुल स्लाइड बनाउन सक्नुहुन्छ आफ्नो फोटोहरूबाट अथवा भिडियोहरूबाट, त्यो कुरा चाहिँ देखाउन गएको छु। यो एपलाई ओपन गर्दाखेरि तपाईले यो एपको इन्टरफेस यसरी हेर्न सक्नुहुन्छ। सबभन्दा पहिले हामीले चाहिँ यो एपमा चाहिँ भिडियो बनाउनको लागि हामीले सबभन्दा पहिले फोटोहरू चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तल तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा सर्कल रहेको छ र यसमा प्लस साइन देख्न सक्नुहुन्छ। यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि अब तपाईले यहाँ चाहिँ आफ्नो मोबाइलको ग्यालरीबाट चाहिँ अब तपाईले इमेज चाहिँ चुज गर्नुपर्ने हुन्छ। जस्तै म इमेज चुज गर्न गइरहेको छु, यो इमेज चुज गर्छु, त्यस्तै नै यो इमेज चुज गर्छु, त्यस्तै गरिकन यो इमेज चुज गर्छु। अब तपाईले इमेज छानिसकेपछि यहाँ चाहिँ तपाईले सर्कलमा ओके देख्न सक्नुहुन्छ, टिकमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि जति पनि इमेज तपाईले छान्नुहुन्छ त्यो सबै इमेज तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई तपाईले प्ले गरेर हेर्न सक्नुहुन्छ। जस्तै म प्ले गर्छु। अब तपाईले यसमा चाहिँ अटोमेटिक म्युजिक चाहिँ सेट भएको देख्न सक्नुहुन्छ। अब तपाईले यहाँ इफेक्ट चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँबाट तपाईले ट्याप गर्नुहोला र यहाँ तपाईले विभिन्न प्रकारको इफेक्टहरू देख्न सक्नुहुन्छ। एकदम स्लाइडको बीचमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईले सफल हर्ट देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बबल्स देख्न सक्नुहुन्छ। त्यसमा तपाईले आफ्नो इच्छा अनुसारले यहाँ चाहिँ छान्नुहोला, कुन राख्नुहुन्छ त्यो अनुसारले राख्नुहोला। अब चाहिँ तपाईले यो सिंगल सिंगल चाहिँ चेन्ज गर्नको लागि पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ। जस्तै यहाँ पहिलो इमेजमा रहेको छ, यो रहेको छ, यहाँबाट तपाईले चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट तपाईले छान्नुहोला। जस्तै यसको लागि चाहिँ म यो राख्छु। अब म ब्याक गर्छु, त्यस्तै नै यहाँ दोस्रोमा देख्न सक्नुहुन्छ। यहाँ दोस्रोमा म यसरी ट्याप गर्छु र दोस्रोमा चाहिँ म यहाँ चाहिँ अर्को छान्छु, यो चाहिँ म छान्छु। यसलाई यति गरिसकेपछि म ब्याक गर्छु। त्यसरी यहाँ तेस्रो इमेजको लागि यहाँ म छान्छु अर्कै, यो म छान्छु, यो इफेक्टमा छान्छु, ब्याक गर्छु। अब तपाईले प्रत्येक इमेजमा चाहिँ आफ्नो यो इफेक्ट राखिसकेपछि फरक फरक प्रकारको इफेक्ट तपाईले राख्न सक्नुहुन्छ। त्यसमा तपाईले यहाँ चाहिँ ए देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला र तपाईले यहाँ चाहिँ टेक्स्ट चाहिँ इन्टर गर्न सक्नुहुन्छ। यहाँ चाहिँ टेक्स्ट इन्टर गर्नुहोला। तपाईले यहाँ चाहिँ टेक्स्ट इन्टर गरेर तपाईले यस्तो प्रकारको टेक्स्ट राख्न सक्नुहुन्छ यहाँ चाहिँ। त्यसै म ब्याक गर्छु। त्यस्तै यहाँ चाहिँ तपाईले पेन्सिल जस्तो एउटा आइकन देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला र यहाँ चाहिँ तपाईले यहाँ स्टिकर राख्न सक्नुहुन्छ। जस्तै यहाँ इमेज स्टिकर पनि राख्न सक्नुहुन्छ। जस्तै यो म राख्छु, यहाँ चाहिँ हर्ट राख्छु, यसलाई यहाँ तपाईले यसरी राख्न सक्नुहुन्छ। यसलाई ठुलो सानो पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले स्टिकरमा ट्याप गर्नुहोला र तपाईले त्यसपछि यहाँ सर्कलभित्र ट्याप गर्नुहोला र यहाँ चाहिँ तपाईले यो स्टिकरलाई डिलिट पनि गर्न सक्नुहुन्छ र मिरर पनि गर्न सक्नुहुन्छ। म चाहिँ केही पनि गर्दिनँ। त्यसपछि फाइनली तपाईले यहाँ विभिन्न कुराहरू पनि सेट गर्न सक्नुहुन्छ। म ओके गर्छु। त्यस्तै नै अब तपाईले यहाँ म्युजिक पनि राख्न सक्नुहुन्छ। यसलाई प्ले गरेर हेरौँ। यहाँ चाहिँ बाई डिफल्ट म्युजिक यहाँ तपाईले देख्न सक्नुहुन्छ यो एपबाट। त्यसपछि तपाईले आफ्नो म्युजिक पनि राख्न सक्नुहुन्छ। जस्तै यो म्युजिकमा तपाईले ट्याप गर्नुहोला र यहाँबाट तपाईले विभिन्न प्रकारको म्युजिकहरू देख्न सक्नुहुन्छ। बाई डिफल्ट यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ, एपको म्युजिक हो। यदि तपाईले आफ्नो म्युजिक छान्नुहुन्छ भने यहाँ तलपट्टि तपाईले देख्न सक्नुहुन्छ इम्पोर्ट रहेको छ। यो इम्पोर्टमा चाहिँ तपाईले ट्याप गर्नुहोला। म तपाईहरूलाई यहाँ त गीत राखेर देखाउन सक्दिनँ, किन भन्दाखेरि भिडियोमा कपिराइट क्लेम अथवा स्ट्राइक आउन सक्छ। म तपाईलाई युट्युबको फ्री म्युजिकको बारेमा देखाउन सक्छु। जस्तै यहाँ एसडी कार्डमा जान्छु, यहाँ चाहिँ म युट्युब छान्छु, युट्युबको फ्री म्युजिक म सुनाउन चाहन्छु, यसमा ट्याप गर्छु र त्यसपछि यहाँ तपाईले प्ले पनि गर्न सक्नुहुन्छ। म ओके गर्छु, टिकमा यहाँ साइन गर्छु, सेभ गर्छु। त्यसपछि तपाईले यहाँ चाहिँ यो म्युजिक सेट भएको तपाईले सुन्न सक्नुहुन्छ। यहाँ माइकको आइकन देख्न सक्नुहुन्छ, यसमा ट्याप गर्नुहोला। यहाँबाट तपाईले आफ्नो भोइसलाई पनि रेकर्ड गर्न सक्नुहुन्छ। यहाँ माइकमा ट्याप गर्नुहोला र रेकर्ड सुरु गर्नुहोला आफ्नो भोइस रेकर्ड गर्नको लागि। त्यसमा अर्को आइकन रहेको छ, यसमा ट्याप गर्नुहोला। यहाँबाट तपाईले चाहिँ इफेक्ट दिन सक्नुहुन्छ, जस्तै स्नोको इफेक्ट, स्टप गरौँ। त्यस्तै नै अर्को पनि इफेक्ट रहेको छ, तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ लभको इफेक्ट राख्न सक्नुहुन्छ। धेरै प्रकारको इफेक्ट छ, तपाईले आफ्नो इफेक्ट यहाँबाट छान्नुहोला, म चाहिँ मलाई चाहिँ स्नो नै मनपर्छ, स्नो नै राख्छु म चाहिँ। त्यस्तै नै यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ स्लाइड सोको टाइम यो सेट गर्न सक्नुहुन्छ। त्यस्तै नै अर्को रहेको छ, यहाँ अझ पनि स्लाइडमा तपाईले फोटोहरू एड गर्न सक्नुहुन्छ। म ब्याक गर्छु। त्यसै तपाईले यहाँ चाहिँ साइज रहेको छ, यसमा ट्याप गर्नुहोला। यहाँ तपाईले मोबाइलको लागि हो भने तपाईले 9:16 राख्न सक्नुहुन्छ साइज। म चाहिँ यहाँ 16:9 राख्छु यहाँ चाहिँ, र यसरी तपाईले देख्न सक्नुहुन्छ। प्ले गरौँ।
यति गरिसकेपछि अब तपाईले आफ्नो स्लाइड सोलाई सेभ गर्नको लागि माथि तीनवटा डट देख्न सक्नुहुन्छ, यहाँ चाहिँ राइट साइडमा, यसमा ट्याप गर्नुहोला र दोस्रोमा देख्न सक्नुहुन्छ सेभ टु ग्यालरी, यसमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ creating slide show video file, अब क्रिएटिङ भइरहेको छ। स्लाइड सो क्रिएट गरिसकेपछि त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सेभ टु ग्यालरी, यसमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि तपाईले यहीँबाट प्ले गर्न सक्नुहुन्छ, प्ले फ्रम ग्यालरी ट्याप गर्नुहोला, MX player. यसरी तपाईले प्ले भएको देख्न सक्नुहुन्छ आफ्नो स्लाइड सो रेडी भएको। अब यो तयारी गरेको भिडियोको स्लाइड सो तपाईले आफ्नो मोबाइलको माई फाइल्समा जानुहोला, त्यसपछि यहाँ भिडियोजमा ट्याप गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ स्कुम्पा भिडियोज भनेर फोल्डर, यसमा ट्याप गर्नुहोला, तपाईले यहाँ भिडियो प्राप्त गर्न सक्नुहुन्छ। अब यो एपलाई चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ टाइप गर्नुहोला स्कुम्पा भनेर। त्यसपछि तपाईले यहाँ स्कुम्पा भिडियो स्लाइड सो एप देख्न सक्नुहुन्छ। 4.5 रेटिङ रहेको छ भने 10 मिलियन्स चाहिँ डाउनलोड रहेको छ। अब यो एपलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र यसरी चाहिँ ओपन गर्नुहोला। यसरी तपाईले आफ्नो फोटोहरूबाट चाहिँ एकदम नै ओसम प्रकारको स्लाइड सो तयारी गर्न सक्नुहुन्छ भिडियोमा।